हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ धीराचार्यको तर्फबाट। अनि आज काठमाडौँ राजधानीमा चाहिँ गेन्जी ग्रुपले चाहिँ पुरा काठमाडौँ राजधानी पुरै देशैभरि ब्यान्ड गरिसकेको छ। यो रिपोर्टिङ हेर्नुहोस् होला अनि तपाईँहरूले पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला, किनकि यो भ्रष्टाचारी यो दलालीहरूको उठोपास गर्नै पर्छ, केपी ओली मर्नै पर्छ र केपी ओलीलाई उल्टो गोली ठोक्नै पर्छ। आज कतिको ज्यान गयो र कतिको ज्यान घाइते भइसकेको छ। हाम्रो यो भिडियो देखिसकेपछि मलाई नि लाग्यो कि यो देशलाई प्यारो गर्ने हाम्रो भाइ बहिनीहरू अथवा हाम्रो दाजुभाइहरू पनि थुप्रै हुनुहुँदो रहेछ भन्ने त्यो उत्साह मिलेको छ। यो क्लिप्सहरू हेरिदिनुहोस् होला है त। हेर्नुहोस्, आजको यो काठमाडौँको दृश्य हो। यो आज चाहिँ माइती घरदेखि लिएर आज काठमाडौँमा मात्रै नभएर नेपाल अधिराज्यभरि गेन्जी ग्रुपको सम्पूर्णले आन्दोलन गरिरहेको छ है। र यतिको हाम्रो आन्दोलन चाहिँ हुनै पर्ने थियो। र आज यो जतिजना यो आन्दोलनमा अथवा यो गेन्जी ग्रुपमा आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म सल्युट गर्न चाहन्छु र उहाँहरूलाई सम्पूर्ण आज आफ्नो स्कुल छुट्टी गरेर, आफ्नो छुट्टी बिदा गरेर आउनुभएको छ र उहाँलाई पनि आज एउटा सोच बोकेर आउनुभएको छ, यदि मैले स्कुल छोडेर देश बन्छ भने म अवश्य पनि स्कुल एक दिनको लागि त के म हजारौँ दिन भए पनि म छोडेर आउनेवाला छु, तर यो काला बजारी भ्रष्टाचारीहरू र केपी ओली, शेरबहादुर देउवा होइन, प्रचण्ड जस्तो यो देशमा राख्नु हुँदैन भनेर आज उहाँहरूले पनि एउटा मनमा अठोट लिएर आउनुभएको छ। सबैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँहरूको योगदान र तपाईँहरूको समर्थन र तपाईँहरूको यो भेटभाट अथवा तपाईँहरूको यो एउटा अड्डा देख्दाखेरि मलाई पनि लागिरहेछ, एउटा नेपाली हुनमा गर्व लागिरहेछ। मलाई लाग्थ्यो होइन यो देशलाई माया गर्ने कोही पनि छैन कि के हो जस्तो लाग्थ्यो पहिला होइन, तर आज गेन्जी ग्रुपले यति माया, यति साथ सपोर्ट हौसला दिनुभएको छ, एकदमै खुसी लागिरहेछ। हाम्रो भाइ बहिनीहरूले यसरी नै साथ सहयोग सपोर्ट दियो भने त यो केपी ओली चोर जस्तो होइन, शेरबहादुर जस्तो भकभके, गगन थापा जस्तो बाख्रा चोर, रामहरि खतिवडा जस्तो घडी चोर होइन, यी यस्ता यस्ता साला कुकुरहरू सबै ठाउँमा पुग्छन् के होइन। यिनीहरू त देशदेखि होइन पुरै आफू यो देशदेखि नै निकासा गरेर भगाएर यिनीहरूलाई त होइन कि त मार्नुपर्छ होइन कि त भगाउनुपर्छ। त्यति नगरे यो कुकुरहरू कहिले पनि सुध्रिनेवाला छैन क्या, मलाई चाहिँ त्यो लाग्छ क्या। त्यही भएर आज जतिजना भाइ बहिनीहरू उपस्थित हुनुभयो, आइदिनु भयो, खुसी लागिरहेछ, हामी पनि देखिरहेछौँ होइन। तर आज कम्तीमा पनि हामी 15 वर्षदेखि माथिका यौन अवस्थाका युवा युवतीहरू अनि 28 वर्षभन्दा मुनिका यौन अवस्थामा रहेको युवा युवतीहरूको भेला देख्दाखेरि मलाई लाग्यो साँच्चै देशलाई माया गर्ने हाम्रो भाइ बहिनीहरू पनि हुनुहुँदो रहेछ होइन। हामीले मात्र माया गरेको होइन रहेछ, यो देशको सम्पूर्ण भाइ बहिनीहरूले पनि यो देशलाई माया गर्दो रहेछ भन्ने एउटा उस पनि दिइरहेछ क्या। हेर्नुहोस् है, सिंहदरबार यो भत्काइसकेको रहेछ, भत्काइदिनुहोस्। ए यसाले यो कुकुरे पाल्तु कुकुरहरूले राखेर कामै छैन, बाङबुङ भत्काइदिनु, सिंहदरबार भत्किनुपर्छ, नयाँ शासन नयाँ नीति नयाँ नियम यो देशमा लागू हुनैपर्छ है, यत्तिकै चाहिँ हुनुपर्छ, एकदम साहस। अब अनि हाम्रो यो टगारा बन्ने पुलिस प्रशासनिक कार्यालयका यो कुकुरहरू हामीले कर तिरेर खाएर उसको बालबच्चादेखि लिएर सबै हामीले पाल्नु पर्ने हुन्छ। के अरे प्रहरी हाम्रो साथी भन्छ, तर यो हाम्रो साथी होइन। प्रहरी भनेको एक नम्बरको हाम्रो चाहिँ दुश्मन हो। यो यिनीहरूलाई पनि सबक चाहिँ सिकाउनै पर्छ। ठाउँ ठाउँ सिकाउँदाखेरि चाहिँ खुसी लाग्छ, तर सबै प्रहरी त्यस्तो चाहिँ हुँदैन। 100मा 75% गलतै हुन्छन्, तर 25% प्रहरीहरू पनि ठिकै हुन्छ, राम्रै हुन्छ होइन। तर आजको भाइ बहिनीहरूको यो साहस देखेर मलाई खुसी लागिरहेछ है, एकदमै ठोक्नुपर्छ माजाले प्रचण्ड, यो केपी ओली, शेरबहादुर देउवा सबैले ठोकेर यिनीहरूको लास निकाल्नुपर्छ जसरी। त्यति नगरेसम्म यिनीहरू कहिले पनि सुध्रिनेवाला छैन र यिनीहरूको सोच कहिले पनि परिवर्तन हुनेवाला पनि छैन। त्यही भएर आज जतिजना भाइ बहिनीहरू उपस्थित हुनुभयो, खुसी लागिरहेछ। अझ यिनीहरूलाई एक महिनासम्म यसरी नै बन्देज गरेर यिनीहरूको दिन चाहिँ जसरी भए पनि हामीले खाली गर्नुपर्छ र यिनीहरूको दिन पठाउनै पर्छ होइन। जबसम्म केपी ओली यो देशबाट निक्लिँदैन, जबसम्म शेरबहादुर देउवा यो देशबाट निस्किँदैन, जबसम्म प्रचण्ड यो त्यो अपराधी यो देशबाट निकास हुँदैन, तबसम्म तपाईँ न यो देशले शान्ति पाउँछ न तपाईँ हामी पब्लिकले शान्ति पाउँछ क्या है। त्यही भएर तपाईँ हामी सबै मिलेर सिंहदरबार भत्काउनुपर्छ, टड्काउनुपर्छ, सबैजनाले यिनीहरूलाई बर्खास्त गर्नुपर्छ क्या। अनि मात्र यिनीहरूको सोचमा के आउँछ, कस्तो आउँछ, अनि बल्ल यिनीहरूको दिमाग। यिनीहरू जहिले पनि उनीहरूको छोराछोरीले हामीले कर तिरेको पैसा होइन, उनीहरूको छोराछोरी एस गर्न लाउने होइन, मोज मस्ती गर्न लाउने हामीले तिरेको पैसाले साला चोरहरू। जे होस्, खुसी लाग्यो आज भाइ बहिनीहरूको प्रदर्शन देखेर र भाइ बहिनीहरूको बहादुरी देखेर। अझै पनि सबैजना भाइ बहिनीहरू बहादुरी बन्दै जानुहोस्, समर्थन गर्दै जानुहोस्। तपाईँहरूको माया साथ सपोर्टले नै हो यो देश भने। हाम्रो त अब सकिन लाग्यो लाग्यो, अब तपाईँहरूको पनि यिनीहरूले सिद्धिने बेर हुँदैन। सबैजना भाइ बहिनीहरू आज जतिजना यो स्टेज अथवा यो फिल्ड ग्राउन्डमा मैदानमा उत्रिनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म सल्युट गर्न चाहन्छु। सबैजना यो पार्टीका चोरहरूलाई तपाईँहरूले नै लखेट्ने हो। तपाईँहरूले गर्दाखेरि आज यो देश परिवर्तन हुन्छ है त। हस् त, धन्यवाद यो क्लिप्स हेरिदिनु भएकोमा। अब यत्तिको भिडियोहरू अब तपाईँहरूले क्लिप्स हेरिसकेपछि अब तपाईँहरू आफै भन्नुहोस्, हाम्रो देशमा यी काला बजारी भ्रष्टाचारीहरूको सोच कस्तो रहेछ र के रहेछ, र यिनीहरूको जसरी भए पनि यिनीहरूको नाङ्गो झार पारेर यो देशबाट लखेट्नुपर्छ, लखेट्नुपर्छ, लखेट्नुपर्छ है त सबैजना। जय नेपाल। यी आज गेन्जी ग्रुपमा आएका सम्पूर्ण भाइ बहिनीहरूलाई म सल्युट गर्छु, सल्युट गर्छु, सल्युट गर्छु म।